नमस्कार, कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता विक्रम रत्न। आजको एबीसी विशेषमा हामीले जनमत पार्टीका उपाध्यक्ष तथा सांसद अब्दुल खानसँग कुराकानी गर्न लागिरहेका छौँ। उहाँ संसदीय समितिको पनि सभापति हुनुहुन्छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको उहाँ सभापति पनि हुनुहुन्छ। खास गरी उहाँसँग हामी समसामयिक राष्ट्रिय राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ र संसदीय राजनीतिको सन्दर्भमा कुराकानी गर्नेछौँ। जनमत सत्तारूढ पार्टी हो। वर्तमान सरकारलाई जनमतले समर्थन गरिआएको छ र पछिल्लो समय सरकारले 6वटा अध्यादेश जारी गरिसके पछाडि सत्तारूढ गठबन्धनकै दलहरूले पनि केही अध्यादेशहरूलाई चाहिँ असहमति जनाइराखेको स्थिति छ। 6वटा मध्ये भूमि सम्बन्धी अध्यादेशबाट सरकार पछि हटिसकेको छ र संसदबाट अरू अध्यादेश चाहिँ स्वीकृत हुने अवस्थामा पुगेका छन्। यो अध्यादेश सरकारले ल्याइसके पछाडि एउटा प्रश्न उठेको छ कि यो सरकार संसदका दुई ठुला राजनीतिक दलहरू काङ्ग्रेस र एमाले सहितको राजनीतिक दलहरू हो र अरू केही साना राजनीतिक दलहरूले सङ्ख्याको आधारमा, सांसद सिट सङ्ख्याको आधारमा साना राजनीतिक दलहरूले पनि समर्थन गरेको सरकार भए पनि ती दलहरूलाई चाहिँ एउटा स्पेस नदिकन, सरसल्लाह नगरिकन सरकार अगाडि बढिराखेको भन्ने कुरा चाहिँ ती राजनीतिक दलहरूले बेला बेलामा आवाज उठाइराखेका पनि थिए र यो अध्यादेश स्वीकृत गर्ने बेलामा, यो अध्यादेश संसदमा पेश गर्ने बेला त सरकारलाई असाध्यै गाह्रो परेको नजिकबाट हामीले देख्न सक्छौँ। र सरकारमाथि नैतिक प्रश्न पनि उठेको छ कि यो गठबन्धन के काङ्ग्रेस र एमालेको मात्रै गठबन्धन हो, कहिलेसम्म यो गठबन्धन जान्छ र अन्य राजनीतिक दलहरूको स्पेस चाहिँ यो सरकारमा के छ भन्ने सन्दर्भमा एउटा बहस सिर्जना भएको छ। हामी यसै सन्दर्भमा आजका हाम्रा अतिथिज्यूसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले थोरै पृष्ठभूमि राखेँ अलिकति। जनमत पार्टी वर्तमान सत्तारूढ गठबन्धनमा छ होइन त? तर 6वटा अध्यादेश तीनचोटि गरेर सरकारले ल्यायो। पहिले सहकारी सम्बन्धी ल्यायो, त्यसपछि अरू 4वटा अध्यादेशहरू आए अनि भूमि सम्बन्धी अध्यादेश आयो। यी सबै अध्यादेशहरू ल्याउने बेला चाहिँ यसको आवश्यकता औचित्यको सन्दर्भमा तपाईँहरूसँग सरकारले छलफल नगरिकन ल्यायो कि म गल्ती भएँ?
अब ल्याउँदाखेरि वास्तवमा ल्याउनुभन्दा अगाडि हामीसँग छलफल गरिएको थिएन र ल्याइसके पछाडि बल्ल सत्ता गठबन्धनको बैठक बस्यो र त्यसमा छलफल भयो। केही कुराहरूमा सहमति, केही कुराहरूमा विमति आफ्नो राख्ने कुरा नै भयो छलफलमा। त्यो हिसाबले गर्दा वास्तवमा तपाईँले भने जस्तै ल्याउनुभन्दा अगाडि त छलफल गरिएन, सरकारले ल्याउने कुरा हो। त्यसमा अब सत्ता गठबन्धनमा सरकारमा भएका दलहरूसँग पक्कै पनि सहमति भयो होला, किनभने मन्त्री परिषदको बैठकबाट ल्याउने कुरा हो। मन्त्री परिषदमा हुने जतिहरूको सल्लाह त पक्कै भयो होला, त्यहाँ मन्त्री परिषदमा छलफल पनि भयो होला। तर हामी अब केन्द्रको मन्त्री परिषदमा अथवा मन्त्रालयमा हाम्रो सहभागिता नभए पछाडि हामीसँग त्यस्तो प्रकारको कुनै प्रकारको छलफल भएको थिएन वास्तवमा ल्याउनुभन्दा अगाडि।
हो, भनेको जनमत पार्टीले सरकारलाई समर्थन गरेको छ तर सरकारमा छैन, जनमतको मन्त्री छैन। त्यसो भएको हुनाले राजनीतिक दलको हिसाबले तपाईँहरूसँग छलफल भएन, होइन त?
ल्याउनुभन्दा अगाडि छलफल भएको थिएन।
छलफल भएन। यसले के देखाएको छ भने नि, जस्तो सत्तारूढमै छ जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल पनि सरकारमै छ। हुन त तपाईँहरूको राष्ट्रिय सभामा सांसद त छैन, तर ती राजनीतिक दलहरूलाई पनि नसोधिकन ल्याइसकेपछि उहाँहरूले राष्ट्रिय सभामा अब चाहिँ ती अध्यादेशहरूलाई स्वीकृत गराउने सन्दर्भमा निकै नै गाह्रो मानेको अवस्था छ। त्योमध्ये 5वटा त स्वीकार गर्छु भनेर उहाँहरूले भनेको पनि स्थिति छ। भनेको समग्रमा हेर्दाखेरि अहिलेको यो सत्तारूढ दल जो संसदको पहिलो र दोस्रो दल मिलेर बन्दाखेरि नै एउटा एक किसिमको चाहिँ नि अपवादमा बनेको सरकार भनेर गठन प्रक्रियामै प्रश्न उब्जेको थियो। तपाईँहरू जो विशेष गरी मधेस केन्द्रित राजनीतिक दलहरू जो हुनुहुन्छ उहाँहरूले यो सरकारलाई समर्थन गर्नुको आवश्यकता र औचित्यमाथि पछिल्लो समय प्रश्न उब्जेको छ नि, हो यो सत्य हो कि के हो?
हेर्नुहोस्, पहिलो कुरा त सरकार भनेको निरङ्कुश नै हुन्छ। जहाँ पनि सरकारले आफ्नो हिसाबले काम गर्न खोज्छ, प्रतिपक्षले अर्कै नजरियाले हेर्छ। त्यो सरकार अलिकति कठोर, अलिकति निरङ्कुश हुन्छ पनि, कठोर हुनु पनि पर्छ केही कुराहरूमा, हैन? पहिलो कुरा। दोस्रो कुरा, यो वास्तवमा यो दुई ठुला दलहरू मिलिसके पछाडि खासमा अब दुई तिहाई बहुमतभन्दा बहुमत त उहाँहरूको जहिले पनि छ, 2/3 आवश्यकता पर्ने बेलामा मात्रै चाहिँ अब हामी जस्ता साना दलहरूलाई उहाँहरूले हेर्ने हो कुरा हो। अध्यादेशमा वास्तवमा यो कुरा पहिले यदि छलफल गरेर ल्याएको भए सायद यतिसम्म समय लाग्थेन, यतिसम्म किचलो हुन्थेन, यतिसम्मको विवाद पनि खडा हुने थिएन होला सायद। तथापि ल्याउनु भयो। ल्याउँदाखेरि अब धेरै कुराहरूमा डिस्कस पनि भयो पछाडि गएर। अब सदनदेखि लिएर विभिन्न गठबन्धन विभिन्न किसिमका ठाउँहरूमा चाहिँ छलफल हुँदाखेरि अब त्यसको राम्रो नराम्रो पक्षमा अवश्य नै छलफल भयो।
हजुर
यसका केही राम्रा पक्षहरू पनि छन्, सबै नराम्रा छैनन्, किनभने अध्यादेश भनेको संवैधानिक अधिकार हो, सरकारले ल्याउनुपर्छ, सदन नचलेको बेलामा ल्याउनुपर्छ र कुनै कानुनहरू यस्ता हुन्छन् कि अति आवश्यक चाहिँ त्यो कानुनलाई परिमार्जन गर्नुपर्ने हुन्छ, संशोधन गर्नुपर्ने हुन्छ, त्यो हिसाबले पनि ल्याउनु आवश्यक हो। किनभने 30 वर्षदेखि पुराना ऐन कानुनहरू जस्तै लगानीका कुराहरूमा धेरै पुराना ऐन कानुन भएको बेलामा अलिकति देशलाई छिटो छरितो अगाडितिर बढाउँ भन्ने सोचको साथ हुनसक्छ सरकारले ल्यायो, सरकारको अधिकार हो। आइसके पछाडि विभिन्न टीका टिप्पणीहरू हुनु स्वाभाविक हो, हैन।
हजुर
केही पक्षहरू राम्रा हुन्छन्, केही पक्षहरूमा संशोधन गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ, पक्कै पनि हो। तर अध्यादेश यस्तो विषय हो, यस्तो दस्तावेज हो जसलाई हामीले सच्याउन सकिँदैन। अध्यादेशलाई कि त प्रतिस्थापन मार्फत ल्याउनु पर्यो कि त जस्ताको त्यस्तै पारित गर्नुपर्ने, त्यसमा कुनै संशोधन गर्नुपर्ने र संशोधन हालेर छलफल गरेर त्यसलाई ल्याउनु पर्ने त्यस्तो किसिमको दस्तावेज होइन।
हो
तथापि अब यो गठबन्धनको छलफल हुँदाखेरि हैन, यो 5वटा अध्यादेश, भूमि बाहेकका 5वटा अध्यादेशमा चाहिँ हामीले स्वीकार गर्न सक्छौँ अहिलेको स्थितिमा। भोलिको दिनमा अब त्यसबाट कुनै देशलाई अप्ठ्यारो भयो, समस्या पर्यो भने भोलि फेरि पनि सच्याउन सकिन्छ।
हो। होइन, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँहरूको स्पेसको कुरो के, तपाईँहरू मन्त्री परिषदमा पनि हुनुहुन्न होइन?
म भन्दैछु म त्यही कुरा भन्दैछु अहिले।
हजुर,
त्यसलाई पछि पनि हामी सच्याएर संशोधन गरेर पनि लान सक्छौँ। कानुन हो, कानुन समयअनुसार परिमार्जन हुनुपर्छ। ठिक, यो भइसके पछाडि होइन अब हठ गरेर हामीलाई सोधेनौ, हामीलाई सोधेनौ भनेर हुँदैन। हेर्नुहोस्, केही कुराहरूमा कम्प्रोमाइज पनि गर्नुपर्छ। कम्प्रोमाइज अब गर्नुको कारण पनि थुप्रैहरू छन्, तर अब हामी साना दल भएको कारण हामी सरकारलाई ल अब हामी चाहिँ तपाईँलाई समर्थन दिएर समर्थन दिँदैनौँ, समर्थनबाट ब्याक हुन्छौँ, फिर्ता हुन्छौँ भनेर सरकारको केही बिगड्ने स्थिति अहिलेको छैन। त्यसकारण यस्ता कुराहरूमा कम्प्रोमाइज गर्नु आवश्यक छ। त्यही भएर हामी कम्प्रोमाइज गरेका हौँ। 5वटा अध्यादेश पारित गरौँ, यसले वास्तवमा धेरै कुराहरू सकारात्मक कुराहरूको सन्देश दिन्छ यदि हामीले कार्यान्वयन गर्न सक्यौँ भने। र अहिलेको स्थितिमा कार्यान्वयन गर्न सकेन भने कहिलेको स्थितिमा कार्यान्वयन गर्ने त? अहिले ठुला दलहरू मिलेर बनेको सरकार यदि पावरफुल सरकार भनेपछि अब यो स्थितिमा यदि कार्यान्वयन भएन, केही गर्न सकेनन् भने वास्तवमा एमाले र काङ्ग्रेसको औचित्यमाथि नै प्रश्न खडा।
भनेको कम्प्रोमाइजको साथमा उहाँहरूलाई समर्थन गर्दै सरकारलाई पनि अब यो सानो सानो कुरामा न्याउन खोजौँ भन्ने तपाईँहरूको मत रह्यो।
एकदम एउटा कुरा भयो।
हजुर
दोस्रो कुरा के हो भने हामी सुरुदेखि तपाईँको स्टुडियोमा योभन्दा अगाडि पनि म आउँदाखेरि नै भनेको थिएँ, हाम्रो समर्थन भनेको कुनै सत्ता, सरकार र मन्त्रालय मात्र होइन। हामी स्थायित्व खोजिरहेछौँ, देशमा केही राम्रो काम होस्, सबै ठाउँमा अस्थिरताको कारणले गर्दा देश यो अवस्थामा पुगिसकेको छ, अब त कम्तीमा केही सुधार होस् भन्ने हिसाबले हामी सुरुदेखि नै सरकारलाई समर्थन दिँदै आएको हौँ।
हजुर,
चाहे त्यो पूर्व प्रधानमन्त्री प्रचण्डजीको सरकार किन नहोस्, चाहे अहिले सम्माननीय केपी शर्मा ओलीजीको सरकार किन नहोस्, हामीले समर्थन दिँदै आएका छौँ। हुन त हामीबाट कुनै त्यस्तो सरकारलाई इफेक्ट त पर्दैन, तथापि समर्थन गर्नु भनेको सरकारलाई झन् बलियो बनाउनु, मजबुत बनाउनु हाम्रो उद्देश्य हो। सरकारले के गरोस्, दोस्रो कुरा। तेस्रो कुरा के रहेछ भने न्यु खोज्नुभन्दा पनि जुन जे भूमिकामा छौँ हामी सहमतिकै अनुसार त्यो भूमिकामा अलिकति आफ्नो स्तरबाट राम्रो गर्न खोज्नुपर्छ। जस्तै अहिले मध्य प्रदेशको सरकारमा
त्यो एकैछिनपछि आउँछु म त्यहाँ। जस्तो अहिले यो अध्यादेशकै कुरा गरौँ न, म त्यो सरकारमा आउँछु। अध्यादेशमा चाहिँ भूमि सम्बन्धी अध्यादेशमा तपाईँहरूको असहमति चाहिँ के केमा छ भन्ने कुरा चाहिँ बाहिर सार्वजनिक भएको छैन है, जनमतको अरूले गरिराखेका छन्, यसमा चाहिँ के हो तपाईँहरूको स्ट्यान्डमा?
जनमतले खासमा अब यसमा सार्वजनिक गरेर पनि केही हुने जस्तो छैन, किनभने अब प्रतिनिधि सभामा त पास हुन्छ नै, जनमतले गरोस् या नगरोस्, हैन। राष्ट्रिय सभामा अलिकति अङ्कगणितको हिसाबले नहुने स्थिति आयो, हैन।
सरकार अल्पमतमा छ
केही दलहरूका मान्यज्यूहरूको कारणले गर्दा चाहिँ त्यो हुन सकेन। त्यसकारण यस विषयमा जनमतले व्याख्या गर्नु, टीका टिप्पणी गर्नु मलाई लाग्छ त्यति उचित छैन, औचित्यहीन हो।
अनि मधेसको हितमा छैन, मधेसको हितमा छैन अरे क्या यो चाहिँ।
हतियार अरूसँग छ।
तपाईँहरू त मधेस केन्द्रितको एउटा मसिया पार्टी हौँ भनेर आएकाहरूलाई चाहिँ नै चुनौती दिएर आएको पार्टी हो नि, होइन त?
तपाईँहरूको अहिले मधेस प्रदेशमा तपाईँहरूको नेतृत्वको सरकार पनि छ। मधेसको हितमा चाहिँ नै नहुने भनेर चाहिँ ती दलहरूले भनेका छन्।
मधेस मात्र होइन क्या, मधेस मात्र होइन, यो गलत भाष्य हो क्या। मधेसको मात्र होइन, समग्र देशकै हितमा त्यो छैन, भूमि सम्बन्धी अध्यादेश छैन।
भूमि सम्बन्धी अध्यादेश हजुर
वास्तव किन छैन भनेपछि हामीले जहिले पनि भन्दै आएका छौँ तराई भनेको हाम्रो खाद्यान्नको भण्डार हो, ठिक, तराई भनेको जङ्गलको भण्डार हो। तराईमा विभिन्न बस्तीहरूको हिसाबले पनि थुप्रै छ, भूगोलको हिसाबले जम्मा 17% भूभाग तराईको, हैन, जनसङ्ख्याको हिसाबले 52-53% जनसङ्ख्या त्यहीँ। फेरि हामीले के गरिरहेछौँ भने एकोहोरो मानिसहरूलाई तराईमा बसाइरहेछौँ। त्यसले गर्दा भोलिको दिनमा त पुरा नेपाल नै खतरा हुन्छ। त्यो खाद्यान्नको कुरा आउँछ, जङ्गलको कुरा आउँछ, हैन, पारिस्थितिक पद्धतिको कुरा आउँछ, त्यस पछाडि हामी के गर्छौँ त? त्यसकारण अलि भविष्यलाई सोचेर हामीले के गर्नुपर्छ त्यो कुरालाई ख्याल गरेर बस्ती बसाल्नु ठिक हो। जोसँग घर छैन घर दिनु राज्यको कर्तव्य हो, जोसँग भूमि छैन भूमि दिनु राज्यको कर्तव्य हो। तर कहाँ दिने, कसरी दिने, के को लागि दिने, भोलिको दिनमा त्यसबाट के प्रभाव पर्छ त्यो कुरा त विचार गर्नुपर्छ नि राज्यले। राज्य भनेको होइन होइन, पहिला त्यो होइन, म जे कुरा म भनिरहेको छु त्यो कुरालाई पहिला ख्याल गर्नु।
भनेको राष्ट्रिय सभामा हाम्रो सांसद नभएको कारणले हामी धेरै यो विषयमा छैनौँ।
भूमि सम्बन्धीको तपाईँले प्रश्न उठाउनुभयो, त्यसमा मैले भनिरहेको छु होइन।
हजुर
त्यसकारण हाम्रो विचार के हो भने अहिले पहाडमा सबभन्दा बढी भूभाग भनेको नेपालको पहाडी भूभाग छ। पहाडी भूभागमा हामी बस्ती, एकीकृत बस्तीहरू किन बसाल्दैनौँ, जबकि योजना योभन्दा पहिला सरकारले ल्याएको, 10-12 वर्ष अगाडि नै एकीकृत बस्तीको योजना ल्याएको होइन। यत्रो पहाडहरू खडा गरेर के गर्ने, बरु ती पहाडहरू काटेर के गर्न सकिन्छ भने त्यहाँ बस्ती बसाल्न सकिन्छ। त्यसबाट यो हाम्रो अनावश्यकको ढुङ्गा गिट्टी यो सबै बगिरहेको छ, यसलाई यो पहाडलाई बरु हामीले प्रयोग गरेर, पहाडलाई बरु हामी युज गरेर अर्थतन्त्रलाई पनि बढाउन सक्छौँ। र त्यहाँ एकीकृत बस्ती, जोसँग घर छैन त्यसलाई घर दिने, बरु तराईबाट मधेसबाट मान्छेहरू ल्याएर पहाडमा बसाल्ने, तराईमा चाहिँ सामुदायिक खेतीको अवधारणा ल्याउने हैन। सामुदायिक खेतीको अवधारणा ल्याइसके पछाडि जुन अहिले हामीले नेपालीहरूले दैनिक रूपमा सागसब्जी, फलफुल, तरकारीमा लाखौँ रुपियाँ भारतीय बजारमा हामी दिइरहेका छौँ, कम्तीमा सरकारले आफै गरिसके पछाडि पक्कै पनि नियन्त्रण गर्छ, बाहिरको मार्केटलाई प्रमोट गर्दैन, हाम्रो आन्तरिक मार्केटलाई प्रमोट गर्छ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्छ।
हजुर
यतातिर सरकारको ध्यान गएन। सरकारको ध्यान के मात्र गयो भने होइन, यो अलिकति समस्या भयो, अब तराईका अलिकति जङ्गलहरू पनि अलिकति भुट्यान भएका क्षेत्रहरू होइन, यसलाई मासेर यहाँ बस्ती बसाल्दा कुनै फरक पर्दैन, तर यसको लङ टाइम इफेक्ट छ। किनभने भूभागको हिसाबले जम्मा 17% भूभाग, जनसङ्ख्याको हिसाबले अहिले पनि 13%, अझ 30-35 लाख मान्छे त्यहाँ बसालिसके पछाडि झन् त्यहाँको जनसङ्ख्या 60%सम्म पुग्न सक्ने अनुमान छ होइन। 13%मा 17%मा 60% जनसङ्ख्या, यता 68-69% भूभागमा चाहिँ जम्मा 40% जनसङ्ख्या। यो त पुरा अस्वाभाविक हो क्या। भोलि देश कुन अवस्थामा जान्छौँ हामी त झन् अहिले अरबौँ अरब 8
भनेको राजनीतिक रूपमा पनि नि, जस्तो राजनीतिक इस्यु महेन्द्र पथीय बाटोमा हिँड्यो सरकार। हिजो महेन्द्र राजा आउँदाखेरि जुन तरिकाले चाहिँ पहाडका मान्छेहरूलाई चाहिँ तराईमा लगेर बसालेको थियो, त्यसै गरी बसाल्न खोज्यो भनेर चाहिँ नि केही राजनीतिक सन्देश पनि यो सरकारले दिन खोजेको हो कि पर्यावरणीय कुरा मात्रै हो?
होइन, राजा महेन्द्र सुन्नु न, यो त राजा महेन्द्रभन्दा पनि खतरनाक योजना। राजा महेन्द्रले बसाल्दाखेरि
होइन, भनेको यो राजनीतिक सन्देश पनि हो यो केही?
म भन्दैछु, राजा महेन्द्रले बसाल्दाखेरि यतिको जनसङ्ख्या तराई मधेसमा थिएन र उतिखेर पहाडतिर पनि हिमालतिर पनि अत्यधिक समस्या थियो। अहिले त तराईभन्दा पहाड विकसित भएको छ हैन, पहाडमा टुप्पा टुप्पामा बिजुली पुगेको छ, खानेपानी पुगेको छ हेर्नुहोस्, तर तराईमा अझै पनि गाउँमा बिजुली पुगेको छैन, इभन सडक पनि पुगेको छैन। यो अवस्था अझै छ, उतिखेर त थिएन। तथापि राजा महेन्द्रले बसाल्नुभयो, महेन्द्र राजमार्ग बनाउनु भयो, त्यसको सट्टा उहाँले हुलाकी राजमार्ग पनि बनाउनु पर्थ्यो, बनाउनु भएन। त्यो चाहिँ उहाँको सबभन्दा ठुलो गल्ती थियो उतिखेर हैन। त्यो गल्तीलाई अहिले पनि सरकारले, यो सरकारले, अहिलेको वर्तमान राजनीतिक पार्टीहरूले झन् गल्ती गरिरहेछ। हुलाकी राजमार्ग अहिलेसम्म बनेको छैन, तपाईँलाई पनि थाहा छ हैन।
हजुर
महेन्द्र राजमार्ग बनेको छ, त्यो पनि बिग्रेको अवस्था छ, जे होस् बनिरहेको छ हैन। त अब यति धेरै जनसङ्ख्या भइसकेपछि फेरि त्यहीँ बस्ती बसाल्नु भनेको त के हो भन्नुहोस् त, आफै तपाईँ विचार गर्नु न। त्यो यो भनेको कुनै पनि हिसाबले, कुनै पनि दृष्टिकोणले हाम्रो देशकै निम्ति हितमा छैन
भनेको अब यो सरकारले अहिले तत्कालको लागि होल्ड गरेको छ, फिर्ता पनि लिएको छैन र संसदमा स्वीकृतिको लागि पेश पनि गरेको छैन। भनिसके पछाडि यसको भविष्य के हो त? तपाईँ सरकारमा हुनुहुन्छ, यो सरकारले फिर्ता लिनुपर्छ, फिर्ता लिन्छ अथवा यही स्थितिमै राखिरहन्छ, के गर्छ?
हैन। मेरो विचारमा यसलाई विधेयकको रूपमा ल्याउनुपर्छ।
हुन त अब सरकारसँग प्रतिस्थापनको रूपमा ल्याउने बाटो त छ हैन, छलफल गरेर प्रतिस्थापनको रूपमा त्यो विधेयक ल्याउन त सकिन्छ, बाटो छ। तथापि त्यो प्रतिस्थापनको रूपमा ल्याउनु, हट गर्नु, बाल हट जस्तो गर्नु, त्यो सरकारको मलाई लाग्छ त्यो ठिक कदम होइन। बरु यस विषयमा धेरै टीका टिप्पणी भइसके पछाडि यसलाई चाहिँ हामीले अध्यादेशको रूपमा सदनमा पेश गर्नुपर्छ। समितिमा व्यापक छलफल हुन्छ, सबै दृष्टिकोणबाट यसमा छलफल भए पछाडि त्यसलाई कानुनको रूपमा पास गरौँ। यो कुरा गर्नुपर्ने सरकारले के गर्छ त्यो भोलिको कुरा हो।
अब राष्ट्रिय राजनीतिको कुराकानी गरौँ न। राष्ट्रिय राजनीतिमा जनमत पार्टीको जसरी उदय भएको छ, उसले सशक्त भूमिका निर्वाह गर्न सकेको र जनपक्षीय माग र मुद्दाहरूलाई चाहिँ संसदको टेबलमा खरोसँगले चाहिँ संसदबाट भन्न नसकेको स्थिति छ भनेर अहिले तपाईँहरूको आलोचना भइरहेको छ। सीके राउतको ब्रान्ड, तपाईँ पनि तपाईँको चाहिँ एउटा स्थापित मान्छे होइन, तपाईँहरूको ब्रान्ड अनुसारको काम भएन।
अब तपाईँ ठिक छ, ठिक छ, ठिक छ। तपाईँले प्रश्न गर्नु त स्वाभाविक कुरा हो हैन। जनताको अपेक्षा पनि छ, जनमत पार्टीले गर्छ पनि, जनमत पार्टीले नै एउटा सुधारको बाटो ल्याउँछ, त्यो पक्कै कुरा हो। त्यसमा अब प्रश्नहरू गर्नु, प्रश्नहरू उब्जिनु स्वाभाविक कुरा हो। तथापि एमाले काङ्ग्रेसले के गरे त, जनमत पार्टीको जम्मा एक सांसद प्रत्यक्ष रूपमा निर्वाचित 165 मध्ये एकजना जनमत पार्टी, 164 त कसको छ? 164 वाला के गरेछन् त मलाई देखाउनु त हैन। 164 वाला
होइन, उनीहरूकै विरुद्धमा तपाईँहरू चाहिँ सशक्त रूपमा आउनुपर्ने, तपाईँहरू सरकारमा केही मन्त्री पनि छैन, काम गर्न पनि पाउनु भएको छैन, केही कुरो सोद्धा पनि सोध्दैन, किन त्यो भइरहेछ भने के?
हो, हाम्रो कमजोरी त त्यही हो। हाम्रो कमजोरी त्यही हो।
संसदमा त एकजनाले बोले पनि त्यही हो, 10जनाले बोले पनि त्यही हो, जनताका मुखमा पुग्ने त तपाईँ बोलि नै रहनु भएको छ होइन?
अनि सांसदमा बोलेर समस्या यदि समाधान भइदिएको भए ल सांसदमा बोलिन्थ्यो र बोल्ने पनि गरिन्छ हैन। तथापि अब संसदको अवस्था पनि तपाईँ हेरिराख्नु भएको छ, त्यहाँ पनि सङ्ख्याकै हिसाबले टाइम पनि दिइन्छ, सङ्ख्याकै हिसाबले बोल्न पनि पाइन्छ, सबै कुरा छ नि त। सङ्ख्याले धेरै कुरा निर्धारण गर्छ। हेर्नुहोस् संसदीय राजनीतिमा अहिले त्यो व्यवस्था एकदम त्यो त ध्रुव सत्य कुरा हो।
संसदीय राजनीतिमा त्यो गहिरो गरी महसुस भयो तपाईँहरूलाई है?
अहिलेको परिस्थितिमा हैन अङ्कगणितले नै सबै कुरामा प्रभाव पारिरहेको छ। तथापि जनमतले केही गर्न सकेन। जनमत जुन परिस्थितिमा छ, जुन स्थितिमा छ, जुन सङ्ख्यामा छ, मलाई लाग्छ यो 164 भन्दा एकजनाले बढी गरिरहेको अवस्था छ। किनभने चर्चाको विषय हुनु भनेकै उसले केही न केही गरिरहेको छ भन्ने कुरा त छ नि त हैन। तराई, मधेस, पहाड, हिमाल सबैतिरको कुरा हामी उठाउँछौँ पनि, सबैतिर हामी पुग्छौँ पनि, सबैको समस्या सम्बोधन गर्ने कोसिस गर्छौँ। तथापि एकजनाले के गर्न सकोस्, 164ले गर्नु पर्यो। पहिलो कुरा 164ले के गरिरहेछ त्यो मेजर प्रश्न त्यहाँ हो क्या।
विकृति विसङ्गतिहरूको विरुद्धमा आवाज उठाउने एउटा जनमत निर्माण गर्ने भनौँ न, पार्टीको नामै तपाईँहरूले जनमत राख्नुभएको छ, पहिले पनि जनमत सङ्ग्रहको कुरा गर्नुहुन्थ्यो तपाईँहरू होइन?
एकदम एकदम।
भनिसकेपछि जनमत क्रिएट गर्नको लागि पनि तपाईँहरूले काम गर्न नसकेको हो।
हामी त काम के काम हामी गरेछौँ भन्नुहोस् त तपाईँ। ल 1 2 3 भन्नुहोस्।
विकृति विसङ्गति अहिले महँगी छ, बेरोजगारी छ, सेवा प्रवाह राम्रो छैन होइन?
महँगी छ, ल ठिक छ। हामी
सरकारलाई माग गर्न जाने ल तपाईँकै नेतृत्वमा, डाक्टर सीके राउतको नेतृत्वमा प्रधानमन्त्रीलाई खबरदारी गर्नु, गएको गएकै गर्ने।
ल तपाईँ महँगीको कुरा गर्नुभयो, विसङ्गतिका कुराहरू गर्नुभयो, विभिन्न किसिमका मार्जिनलाइज कम्युनिटीका सेवा प्रवाहका कुराहरू गर्नुभयो, उहाँहरूको सहभागिताको कुरा गर्नुभयो, दलितको केसको कुरा गर्नुभयो, दलितका मुद्दाहरूको कुरा गर्नुभयो, मुस्लिमका मुद्दाको कुरा गर्नुभयो, हैन, थारूका विषयमा कुरा गर्नुभयो। यो सबै कुरा म अहिले जुन समितिमा छु, श्रम समितिमा, मेरै नेतृत्वमा भएको श्रम समितिले कति पटक चाहिँ निर्देशन गरेको छ। तपाईँ एकचोटि निर्देशन हेर्नुहोस् त। तपाईँको महँगी सम्बन्धी, तपाईँको काउन्टर भ्यालिङ ट्याक्स सम्बन्धी, तपाईँको आयात निर्यात सम्बन्धी, तपाईँको दसैँ तिहारमा चाडपर्वमा हुने विभिन्न प्रकारका कमीहरू जस्तै तपाईँको चिनी, चामल, नुन, तेलदेखि लिएर कालोबजारीका कुराहरू हैन कति पटक निर्देशन गरेको छ।
कमी, कालोबजारी
तर कार्यान्वयन गर्ने पक्षमा त छैन नि हामी।
भनेको तपाईँ आफ्नो ठाउँमा जुन ठाउँमा जसरी हुनुहुन्छ त्यो अनुरूपको काम तपाईँहरूले गरिराख्नु भएको छ।
मैले तपाईँलाई त्यही भने नि, हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट यदि काम भइरहेको छैन भने प्रश्न गर्नु स्वाभाविक हो, जायज। हाम्रो समितिको काम निर्देशन गर्नु, निर्देशनलाई कार्यान्वयन गराउनु, पटक पटक उहाँहरूलाई मन्त्रीहरूलाई बोलाएर त्यो कुराहरू सोध्नु, मन्त्रालयसँग अपडेट लिनु, त्यो सबै कामहरू भइरहेको छ। तथापि सरकारले गर्न सकिरहेको छैन, 164ले गर्न सकिरहेको छैन। यो कुरा जनताले पनि बुझिदिनु पर्यो हैन। 164ले गर्न नसके पछाडि हामीले निर्देशन दिएको पनि कार्यान्वयन भइरहेको छैन। समितिमा उहाँहरूकै सबभन्दा बढी सांसदहरू मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरू समेतको निर्देशन अहिले सरकारले कार्यान्वयन गर्न सकिरहेको छैन, एउटा कुरा हैन।
हजुर,
अर्को कुरा के छ भने सदनको कुरा गर्नुहुन्छ भने सदनमा 164 अस्तिमा मैले त मिडियामै बोलेँ, हैन।
हजुर,
सदनमा बोल्नेहरू अब समयको म भन्न सक्दैन, किनभने ठुला दलहरूको 30 मिनट समय हुँदाखेरि, 34 मिनट समय हुँदाखेरि हाम्रो 3 मिनट समय हुन्छ।
हो
तथापि पटकको हिसाबले हेर्नुहुन्छ भने म टप 10 मा पर्छु बोल्न।
हो, धेरै पटक बोल्नेमा
फेरि म कुनै आफ्नो जनमत पार्टीको मात्रै कुरा उठाउँदैन। हेर्नुहोस्, समसामयिक विषयवस्तुहरूमा पहाडको कुरा, हिमालको कुराहरू, दलितको कुराहरू, मुस्लिमको कुराहरू, थारूको कुराहरू, हैन, जे तपाईँ विकृति विसङ्गतिको कुरा गर्नु, त्यो कुराहरू सबै पटक पटक उठाएकै छु हजुर सदनमा बोल्ने कुराहरू। त्यस पछाडि फिल्डको कुरा गर्नुभयो भने फिल्डको कुरा हेर्दाखेरि अब तपाईँ हेरि नै राख्नु भएको छ, अनुगमनदेखि लिएर तपाईँ सबै ठाउँमा जनता माझ पुगेर तपाईँहरूसँग आएर हामीले स्पष्टीकरण पटक पटक दिइरहेछौँ। तपाईँले
भनेको मूल रूपमा तपाईँहरूको भूमिका जे हो, जनमत पार्टीको आकारको हिसाबले, सङ्ख्याको हिसाबले, माग मुद्दाको हिसाबले, एजेन्डाको हिसाबले तपाईँहरूले संसदीय भूमिका र राष्ट्रिय राजनीतिको भूमिका सशक्त ढङ्गले खेलिरहनु भएको छ, होइन त?
हामी आफ्नो भूमिकामा निरन्तर अगाडि बढिरहेछौँ।
हजुर,
तथापि हामीले जुन जनतासँग बाचा गरेछौँ, हाम्रो जुन सोच छ, हाम्रो जुन एजेन्डा छ, त्यो पुरा भइरहेको अवस्था छैन। त्यो कारण भनेकै सङ्ख्या हो। भोलिको दिनमा अब एकैचोटि सबै समाधान हुन्छ भन्ने छैन, हैन। नेपाली काङ्ग्रेस आएको त 70, 72, 73 वर्ष भइसक्यो, हैन।
हो।
एमाले आएको 40 वर्षभन्दा कम छैन, हैन। तपाईँको बहुदलीय हेर्नुहुन्छ भने 46 वर्षदेखि यता उहाँहरूकै शासन सत्ताहरू चलिरहेको छ। 25-30 वर्ष तक माओवादी आएको भइसक्यो। उहाँहरूले अहिलेसम्म केही गर्न सक्नु भएन भने हामी त झन् अझ 2 वर्ष पुरा भएर तेस्रो वर्ष लागेको छ।
अहिले राष्ट्रिय राजनीतिमा का सबै राजनीतिक दलहरूलाई हेर्ने हो भनेदेखि दलहरूप्रति वितृष्णा नै बढिराखेको छ, त्यो कार्यकर्ताको तहबाट होस् अथवा जनताको तहबाट होस्। तपाईँहरूको अहिलेसम्मको रिडिङ चाहिँ के छ? जनमत पार्टीप्रति बढ्दो आकर्षण छ, घट्दो छ, सङ्गठनात्मक अवस्था कस्तो छ, के पाउनु भएको छ अहिले भन्नुहोस् त?
होइन, यो एउटा प्रोपागान्डा मचाइरहेको छ। दलहरूप्रतिको नकारात्मक भावना सिर्जना गर्नको निम्ति विभिन्न प्रकारका प्रोपागान्डाहरू मच्याइएको छ जनतामा। एउटा कुरा किन मच्याएको छ भने केही व्यक्तिहरूको केही निहित स्वार्थहरू पुरा नभए पछाडि दलमाथि यतिसम्मको आक्रमण गर्नु।
हजुर,
जबकि तपाईँ आफै हेर्नु, यहाँ गणतन्त्र स्थापना भए पछाडि लगभग यो 8-10 वर्षको बिचमा हैन जति विकास भएको छ, तपाईँको 240 वर्षको राजा शासन, त्यस पछाडि आएर यहाँ 46 सम्मको यो पञ्चायती व्यवस्था, यसमा विकास भएको थियो त?
व्यवस्था,
अहिले त कम्तीमा गाउँ गाउँसम्म रोड पुगेको छ, गाउँ गाउँमासम्म मान्छेले आफ्नो वार्ड अध्यक्षलाई गएर आफ्नो समस्याहरू भन्न सक्छन्, त्यहाँबाट सिफारिस गराएर पालिकामा केही कामहरू गर्न सकिरहेछन्, हैन। सबै स्थितिमा हेर्नुहुन्छ भने यो 8-10 वर्षमा धेरै विकासहरू भएकै छ। तथापि केही व्यक्तिहरूले केही निहित स्वार्थको निम्ति यो चाहिँ प्रोपागान्डा फैलाइराख्नु भएको छ, एउटा कुरा।
हजुर
अर्को कुरा के भएछ भने दलीय व्यवस्था त परिवर्तन भयो हामी कहाँ, हैन, तर के भयो भने यो कर्मचारी तन्त्र चाहिँ ब्युरोक्रेट परिवर्तन भएको छैन, जस्ताको त्यस्तै आयो। जस्तै यहाँ राजा फालियो, राणा फालियो, हैन, निर्दलीय व्यवस्था फालियो, हैन, पञ्चायती व्यवस्था फालियो, तथापि कर्मचारीमा त कुनै फाल्ने यताउता गर्ने त भएन, उहाँहरू जस्ताको त्यस्तै स्थितिमा आइराख्नु भएको छ अहिलेसम्म।
हजुर
भने त्यही कारणले अहिले जनताले त डाइरेक्ट नेताहरूलाई बढी गाली गर्छन्, गर्नु पनि स्वाभाविक हो, किनभने नेताहरू जनतामा जानु, जनताको भोट लिनु, जनताको प्रतिनिधित्व गर्नु हाम्रो जिम्मेवारी हो। हामीलाई गाली गर्नु, हामीलाई कुरा सुनाउनु उहाँहरूको एउटा कर्तव्य पनि हो, हाम्रो उहाँहरूको समस्या समाधान गर्नु जिम्मेवारी हो।
हजुर,
तथापि यहाँ यदि हामी भित्र पसेर हेर्छौँ भने धेरै हदसम्म मैले कर्मचारीहरूलाई यो विषयमा गलत हेरिरहेको छु। हेर्नुहोस्, किनभने मानौ हाम्रो देशमा कुनै एकीकृत कानुन ल्याउनु छ, मानौ रोडको विकास गर्नु छ, रोडको विकास गर्नको निम्ति खानेपानी, वन, हैन, सहरी विकास योसँग सम्बन्धित भएर न काम गरे पछाडि फास्ट रोड बन्छ, नत्र भने एउटा रुख ठडियाएको छ रोडमा, हैन, त्यसको कारणले गर्दा 2-2 वर्ष 3-3 वर्षसम्म काम नभएको अवस्था छ।
वन, त्यो चाहिँ के कर्मचारी तन्त्रबाट समस्या पर्छ?
त्यो हो। अब समस्या के भयो, मन्त्रीहरू त यहाँ 2-4 महिनामा फेर्ने, अहिले त कम्तीमा 7-8 महिना हुन थाल्यो, फेरे छैन। नत्र योभन्दा अगाडि हेर्नु त 2 महिना 3 महिना 4 महिनामा फेरेकै अवस्था थियो, हैन। यसको निम्ति कर्मचारी त पर्मानेन्ट सरकार हो नि त, हैन। उसले के गर्नु पर्यो भने सबै सचिवहरू बसेर ल अब एकीकृत कानुनको ढाँचा कम्तीमा ल्याएर जोसुकै मन्त्री किन नहोस्, हैन, समयमा खानेपानीको जोसुकै होस्, सहरी विकासको जोसुकै होस्, हैन, रोडको जोसुकै होस्, उहाँहरूको अगाडि ल्याएर कम्तीमा उहाँहरू राखिदिनु पर्यो।
जोसुकै होस्,
यसरी गर्दाखेरि हामीले एकीकृत कानुन बनाउँदाखेरि काम छिटो छरितो हुन्छ, कहीँ बाझिने हुँदैन। तपाईँहरू मन्त्रीज्यू यो कुरालाई हेर्नुहोस्, तपाईँहरूको विचार के छ यसमा भने उहाँहरू ल्याए पछाडि त मलाई लाग्छ त्यस्तो कुनै मन्त्री छैनन् होला कि त्यसलाई नकार्ने, जुन देश हितमा देश विकासको निम्ति जुनसुकै स्तरको कानुन आउँदाखेरि कसैले नकार्छ त भन्नुहोस्।
यतिसम्मको चाहिँ देशप्रति इमान्दारी नभएको कर्मचारी तन्त्र भएकै कारणले गर्दा वास्तवमा हाम्रो देश धेरै पछाडि भएको छ, धेरै ब्याक भएको छ।
तपाईँ छोटो समय मन्त्री पनि बन्नुभयो, तर उहाँहरूको फेरि राजनीतिक छ, जस्तो विभिन्न संसदीय समितिहरूमा हामी पनि जान्छौँ, त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरूको भनाइ के छ भनेदेखि राजनीतिक तहबाटै गर्नुपर्ने हो नि हजुरहरूले ऐन कानुन बनाइदिनु पर्ने हो अनि त्यो न कार्यान्वयन गराउने हो हामीले भनेर भनाइ छ क्या उहाँहरूको।
होइन, उहाँहरूको त्यही भएर त उहाँहरू पन्छी राख्नु भएको छ। यो पन्छिने बाटो मात्रै हो कि उहाँहरूको, यो कानुन भएन त्यो कानुन, जो कानुन बनाउनु भएको छ त्यही कानुन। अब 50 वर्ष अगाडि बनाएको कानुनलाई अहिले तपाईँ यो कानुन भएर हामी काम गरिरहेछौँ भन्न सुहाउँछ त? त्यो 20 वर्षमा 30 वर्षमा तपाईँहरू त्यो कानुनलाई नयाँ किसिम, नयाँ ढङ्गले, नयाँ मोडमा चाहिँ एउटा प्रस्तावको रूपमा ल्याउन सक्नु भएन? कर्मचारीको काम के हो त? सचिवहरूको, खासमा म त सचिवहरूलाई भन्छु, सचिवहरूको काम के हो त? सचिवहरूले कम्तीमा आफ्नो मन्त्रालयमा कस्तो प्रकारको कानुन ल्याउँदाखेरि भोलिको दिनमा त्यो विकासतिर जान्छ, विकास गर्न सकिन्छ, त्यसबाट कुनै प्रकारको अवरोध हुँदैन, त्यतिसम्मको त कम्तीमा देशको निम्ति सोच दिनु पर्यो, नेताको निम्ति होइन कि। नेता त आज हुन्छ भोलि हुँदैन, हैन? आज कोही मन्त्री छ भोलि हुँदैन, तर यो कानुन बनिसके पछाडि कम्तीमा 20 वर्ष 30 वर्ष जान्छ नि त, त्यसको निम्ति त्यो इमान्दारिता भएन कि। अब यो
कर्मचारी तन्त्रभित्र इमान्दारिता भएन ऐन कानुन निर्माणमा पनि र कार्यान्वयनमा पनि।
भएन, होइन, देशभक्ति भएन क्या, देशभक्ति भएन।
हजुर
इमान्दारिता त होला, उहाँहरूले आफ्नो ड्युटी गर्नु नै इमान्दारिता हो, 10 to 4 duty गर्नु इमान्दारिता हो, तर 20 वर्ष अगाडि सोचेर त्यो प्रकारको कानुनहरू ल्याइदिनु भनेको देशभक्ति हो, देशहित हो, मुलुकको समृद्धिको निम्ति हो, मुलुकको विकासको निम्ति हो। त्यसमा चाहिँ उहाँहरू पछि पर्नुभयो मेरो कर्मचारी साथीहरू, हैन?
हजुर।
त्यो कुरामा उहाँहरूले अलिकति अगाडिको सोच राखेर कुनै नेतासँग, कुनै एउटा मन्त्रीसँग मात्र होइन, देशलाई सोचेर उहाँहरूले कानुन ल्याइदिनुपर्छ र मन्त्रीहरूले त्यसलाई सहर्ष स्वीकार गरिदिनुपर्छ र त्यसमा संशोधन गरेर, त्यसमा विचार गरेर, हैन, नेता र नेतृत्वको कुरा नै विचार गरेर देशहितमा त्यसलाई पारित गरिदिनुपर्छ। त्यो भए पछाडि समस्या समाधान हुन्छ।
अब अर्को विषय, जस्तो मधेस प्रदेशको तपाईँहरूले नेतृत्व गरिरहनु भएको छ अहिले, तपाईँहरू आइसके पछाडि मधेस प्रदेशमा नीतिगत रूपमा अथवा कुनै संरचनागत रूपमा र जनजीविकाको सवालमा के परिवर्तन भइराखेको छ अहिले?
संरचनागत रूपमा वास्तवमा जनमत पार्टीले संरचनागत रूपमा नै परिवर्तन गर्न खोजेको थियो, हैन? अहिले पनि चाहना त्यही हो, किनभने केही क्षणिक स्वार्थको निम्ति कसैलाई 1000-2000 रुपियाँ बाँड्ने, कसैलाई 3 महिना 6 महिनाको लागि भर्ती गर्ने, कर्मचारी बनाउने, त्यसले चाहिँ समृद्धि हुँदैन। संरचनागत विकासमा जानुपर्छ, जसको कम्तीमा औचित्य 40 वर्ष 50 वर्षको होस्। त्यही सोचेर जनमत पार्टीले केही योजनाहरू, हैन, दीर्घकालीन योजनाहरू, जस्तै कृषिका योजनाहरू, तपाईँको स्वास्थ्य क्षेत्रका योजनाहरू, तपाईँको के भन्छ यो सेटेलाइटका कुराहरू अथवा अन्तरिक्ष विज्ञानका कुराहरू, यी कुराहरूमा उसले संरचनागत रूपमा चाहिँ विकास गर्न खोजेको थियो। ठेकापट्टाको कुरा गरेको थियो। अब ठेकापट्टा लगाउँदाखेरि त्यहाँ त सबै पार्टीहरूले आन्दोलन नै गर्न थाले। जनमत पार्टीले अब चाहिँ यो उपभोक्ता समिति बनाएन, जनमत पार्टीको नेतृत्वले के गर्यो, ठेकापट्टा दिन थाल्यो भने त्यहाँ त आन्दोलनै भयो व्यापक रूपमा। जबकि अब उपभोक्ता समिति बनाउँदाखेरि त्यो बजेट भनेको एक त छोटो बजेट, हाम्रो देशकै छोटो बजेट छ, त्यसमा झन् टुक्रा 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 भयो, 5 लाख 10 लाख 15 लाखको योजनाहरू दिँदाखेरि त्यो अधुरो पनि रहन्छ, त्यो कुनै संरचनागत विकास त्यसको हुँदैन।
हजुर,
उपभोक्ता समिति भन्दा भन्दै 1 लाख रुपियाँ सिद्धिन्छ 5 लाखमा, त्यो 4 लाखको काम गर्दा गर्दै त्यो अधुरो काम रहिरहन्छ, त्यो पैसा त्यतिकै सिद्धिन्छ। भने यो कुराको अब उहाँहरू नै कम्युनिस्ट काङ्ग्रेसकै बढी त्यहाँ भनौँ न मन्त्रीहरू हुनुहुन्छ भने उहाँहरू समेत विरोध गर्नुभयो। त्यस पछाडि जनमत पार्टी यसबाट ब्याक भयो। ब्याक भए तापनि अहिले पनि धेरै संरचनागत कुराहरूमा लागि परेको छ, हैन, गर्नको निम्ति। र संरचनागत विकास नभए पछाडि चाहिँ मधेसको होइन पुरै देशको विकास हुन सक्दैन। संरचनागत कुराहरूमा धेरै कुराहरूमा पनि दुई चारवटा कुराहरू बढी फोकस गर्नुपर्छ। एउटा त रोडको विकास हुनु पर्यो, घर घरसम्म रोड पुग्नु पर्यो, बजारसम्म रोड पुग्नु पर्यो एउटा कुरा। अर्को चाहिँ राजनीतिक रूपमै चाहिँ एउटा कमिटमेन्ट हुनु पर्यो। राजनीतिक रूपमै प्रदेशप्रति, चाहे मधेस प्रदेश हो या अन्य कुनै प्रदेश, त्यो प्रदेशको शिक्षा, स्वास्थ्य, रोजगारीका स्ट्रक्चरहरूलाई कसरी हामी मजबुत पार्ने, कसरी यहीँ रोजगारी सिर्जना गर्ने, हैन, कसरी चाहिँ हाम्रो बालबच्चाहरूलाई यहाँ राम्रोभन्दा राम्रो कम्पिटिसनको शिक्षा दिन सक्ने, हैन, यहाँ राम्रोभन्दा राम्रो अस्पतालहरू बनाउन सक्ने, यही कुरा नै जनताले चाहेको छ। जनताले अहिले कृषिमा सुधार चाहिएको छ, शिक्षा चाहिएको छ, सुधार चाहिएको छ, रोजगारी चाहिएको छ। योभन्दा बढी जनतालाई के चाहियो?
भनेको त्यो काम मधेस प्रदेश सरकारको भूमिका राम्रो छ।
अहिले ठिक छ, किनभने जनताले रुचाइ नै रहेको छ, जनताले चारैतिर तारिफ नै गरिरहेको छ।
जनमत पार्टीको नेतृत्वको सरकारले मुख्यमन्त्री आफै स्वयं गएर अहिले तपाईँ हेरिराख्नुहुन्छ विभिन्न अस्पतालहरू जुन खाइपाई गरेका होइन, 20औं वर्षदेखि एउटा नियमनका कुराहरूलाई केही नगरिकन, केही इक्विपमेन्ट, केही उपकरणहरू नराखिकन जुन सञ्चालन गरिरहेको थियो, एउटा एजेन्टको रूपमा एउटा अस्पतालले बिरामीलाई लिने, अर्को अस्पतालमा भर्ती गराउने, फेरि अर्कोमा आइसियुमा राख्ने, यो एउटा पुरा यो श्रृङ्खलाबद्ध जुन एउटा भ्रष्टाचारको श्रृङ्खला थियो स्वास्थ्यमा, यसलाई तोड्ने काम अहिले मुख्यमन्त्रीज्यूले गर्नुभएको छ। यो एउटा सराहनीय काम भएको छ। त्यसको अलावा कृषिमा पनि कृषि लेबरहरूको काम गरिरहेको छ। ठाउँ ठाउँमा पालिका स्तरमा कृषि लेबरहरूको व्यवस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने त्यहीँ र कृषिलाई चाहिँ सुधार गर्ने कम्तीमा काम गरिरहेको। तर केन्द्र सरकारले अलिकति यसमा मद्दत गरिरहेको छैन, मद्दत गरिरहेको छ।
ध्यान पुर्याउन सकेन। जस्तो पहिले अलिक केही समय अगाडिको कुरा आएको थियो कि मुख्यमन्त्री पार्टी अध्यक्षले तपाईँहरूले भनेको पनि नमान्नुभयो, दुईजना बिचको टसल भइराखेको छ भन्ने पनि मिडियामा हामीले सुनेका थियौँ। सत्य हो? उहाँ आफ्नै हिसाबले लागिरहनु भएको छ कि पार्टीको गाइडेन्सभन्दा बाहिर त हुनुहुन्न नि, के छ?
नै होइन होइन, त्यस्तो कुरा छैन। अब के हुन्छ, जो फिल्डमा हुन्छ नि प्रत्यक्ष, जो प्रत्यक्ष फिल्डमा हुन्छ उसको नजरिया, जो अलिकति बाहिर बसेर हेरे हुन्छ उसको नजरियामा फरक हुन्छ। हेर्नुहोस् होइन, जस्तै हामी दुवैजना अहिले संवाद गरिरहेछौँ, हामी दुईजनाको संवाद थर्ड व्यक्तिले हेर्दाखेरि पक्कै पनि उसको नजरिया फरक हुन्छ। हेर्नुहोस् होइन, यो प्रकारको क्वेसन गरिदिए हुन्थ्यो, उसले यो प्रकारको जवाब दिइदिएको भए हुन्थ्यो भन्ने सोच हुन्छ दर्शकको पक्कै पनि होइन। तथापि अब कुनै काम गर्दा गर्दै हुनसक्छ मुख्यमन्त्रीज्यूलाई त्यो ठिक लाग्यो होला, त्यो बाटो ठिक लाग्यो होला, हाम्रो अध्यक्षलाई होइन यसलाई छिटो गर, अझै यसलाई राम्रो गर, अझै यो तरिकाले गर। किनभने बाहिर बसेर निर्देशन गर्नु र भित्र बसेर काम गर्नुमा अलिकति त फरक पक्कै हुन्छ। हेर्नुहोस्, काम गरै र हेरै र निर्देशनमा फरक हुन्छ हेर्नुहोस् होइन, प्र्याक्टिकलमा त पक्कै फरक हुन्छ। त्यो हिसाबले त्यस्तो केही भयो होला, तर मलाई लाग्छ त्यस्तो नटेर्ने नसुन्ने त्यस्तो केही पनि भएको छैन, त्यो गलत कुरा।
अब अर्को विषयमा म तपाईँसँग कुरा गर्न चाहन्छु कि पहिचानवादी दलहरूको मोर्चा तपाईँहरू अहिले लागिरहनु भएको छ होइन त? यो मोर्चा किन आवश्यक हो? तर मोर्चा बनाउने भनेर भन्दै गर्दाखेरि पनि तपाईँहरूको त्यो चाहिँ निष्कर्षमा पुग्न सकेको स्थिति छैन। पहिले जनमत पार्टी राष्ट्रिय राजनीतिमा आउनुभन्दा अगाडि नै पनि हामी देख्थ्यौँ कि यो मधेस केन्द्रित राजनीतिक दलहरूको मोर्चा कतिखेर बन्ने कतिखेर फुट्ने, पार्टी पनि त्यस्तै चाहिँ तपाईँको बन्या बनै फुट्या फुटै, एक व्यक्ति एक पार्टी थियो कि। अहिले तपाईँहरूले यो मोर्चा किन बनाउन खोज्नु भएको थियो र अहिलेसम्म तपाईँहरूको लागि यो प्रसव पीडाकै अवस्था किन भयो, किन अहिलेसम्म बन्न सकेन?
अब यो मोर्चाको विषयमा कति अगाडिदेखि गृहकार्य भइरहेको थियो त्यो मलाई थाहा छैन, तर म यो मोर्चा हो पुस 16 गतेदेखि भएको थियो होला, मलाई थाहा छैन।
यो पुस 16 गतेदेखि, पछिल्लो समय चाहिँ पुस 16 गतेदेखि। हो हो
तर म पछिल्लो बैठकमा जब पुगेँ होइन, त्यो बैठकमा म सुरुको बैठकमा के भनेको थिएँ त्यहाँ, तपाईँ अब मिडियामा त्यो आयो कि आएन मलाई थाहा भएन, मैले एकदम एक्ज्याक्ट भनेको कुरा के थियो भने यो मोर्चा बनाउनुको औचित्य के हो र यो मोर्चा प्राकृतिक हिसाबले उचित छ या छैन, कुन ढङ्गले यसलाई बनाउँदाखेरि लङ टाइम जान्छ भन्ने प्रश्न मैले त्यहाँ गरेको थिएँ। त्यसको जवाफ मैले के दिएको थिएँ भने आफैले प्रश्न गरेको आफैले पनि जवाफ दिएको थिएँ। हेर्नुहोस्, यो मोर्चा प्राकृतिक रूपमा लङ टाइम जानको लागि, दीर्घकालीन रूपमा टिकाउनको निम्ति यसमा दुई तिनवटा ग्रुपहरू छन् पक्कै पनि, कसैले नचाहेर पनि त्यो छँदैछन्।
हजुर
को को छन् भने अहिले जुन संसदमा छन्, संसदीय व्यवस्थामा जुन पार्टीहरू छन् तिनीहरूको एक किसिमको समस्या छ, एक किसिमको समाधान पनि छ, एक प्रकारको चुनौतीहरू उहाँहरूसँग छ।
हजुर
एक त जुन सरकारमा पनि छैनन्, सदनमा पनि छैनन्, उहाँहरूको एक किसिमको आफ्नो धारणा होला, सोच होला, परिवर्तनको चाहना होला, उहाँहरू एक ग्रुप हुनुभयो। अर्को नयाँ शक्तिहरू जुन हामी जनमत, नागरिक उन्मुक्ति जस्ता नयाँ जुन शक्तिहरू जन्मेका छन् उहाँहरूको सोच पक्कै फरक हो। यो तीन किसिमका ग्रुपहरू छन्। यो तीन किसिमका ग्रुपसँग छुट्टा छुट्टै बस्नुपर्छ एक चरणमा। यो छुट्टा छुट्टै बसिसकेपछि सबैको कमन धारणालाई हामीले यो सामूहिक रूपमा दल सदनमा भएका नभएका नयाँ पुराना त्यस पछाडि बल्ल त्यो एउटा सार्थक रूपमा जान्छ। मैले यो कुरा भनेको थिएँ। अर्को कुरा के भनेको थिएँ भने भोलिको दिनमा सदन सरकारमा नभएका दलहरूको सोच अनुसार यो मोर्चा चाहिँ चल्न सक्दैन। किनभने उहाँहरूको सोच भनेको त के हो, अहिले पपुलारिटी कमाउनु। उहाँहरूको सोच के हो भने फिल्डमा आफ्नो कुरालाई बढी जनतामा लग्नु, त्यो सरकारको विरुद्धमा जानु। तर म आफै अब हाम्रो पार्टी लगायत अन्य जुन सरकारमा छन्, सदनमा छन्, उहाँहरू त त्यो प्रकारको गर्न सक्नुहुन्न।
हो हो
किनभने जुन थालमा खाइन्छ त्यही थालमा प्वाल पार्नु त ठिक कुरा होइन, हैन। त्यसकारण यो मोर्चाको औचित्य उतिखेरसम्म रहन्छ जतिखेरसम्म यो सरकारको विरुद्धमा हुँदैन, यो निश्चित प्रयोजनको लागि मात्र हुन्छ, त्यतिसम्म मात्रै यसको सार्थकता हुन्छ। निश्चित प्रयोजन के हो भनेपछि पहिचानवादीको कुरा गरे पछाडि मलाई लाग्छ मैले स्पष्ट रूपमा भनेको थिएँ यो कि यो मोर्चामा जनमत पार्टी उतिखेरसम्म सम्मिलित छ जतिखेर यो पहिचानको कुरा हुन्छ, संविधान संशोधनको कुरामा चाहिँ हाम्रो साझा धारणा निकाल्नुपर्ने काम हुन्छ, उतिखेरसम्म मात्रै हुन्छ। नत्र यो सरकारको विरुद्धमा गएर, सरकारको खिलाफमा गएर या राजनीतिक व्यवस्थाको विरुद्धमा गएर, राजनीतिक परिपाटीको विरुद्धमा गएर कसै कोही नेता व्यक्ति विशेषको चाहिँ वकालत गर्नको लागि जनमत पार्टी मोर्चामा रहन सक्दैन।
सक्दैन।
मैले स्पष्ट भनेको थिएँ, हेर्नुहोस् होइन। ल सरकारले ठिकै छ, सरकारले एउटा प्रस्ताव, एउटा सरकार बनेकै कारण भनेको संविधान संशोधनको जगमा हो। हामी संविधान संशोधन गर्छौँ, संविधानमा केही त्रुटिहरू केही कमी कमजोरी भए 8-10 वर्षमा त्यसलाई सच्याउनुपर्छ भने त्यो सही कुरा हो, सच्याउनु पर्नेपर्छ। त्यसको निम्ति एमाले र काङ्ग्रेसले कार्यदल पनि गठन गर्यो। एमाले र काङ्ग्रेसले कार्यदल गठन गरिसके पछाडि यता पनि कार्यदल बन्यो, ठिक छ। भोलिको दिनमा सरकारले सुझाव माग्दाखेरि हामीले पनि केही सुझावहरू दिनुपर्छ नि त। शिक्षामा सुधार गर्ने हो कि स्वास्थ्यका धाराहरूमा परिवर्तन गर्ने हो, रोजगारीका सेक्टरमा परिवर्तन गर्ने हो, शासकीय स्वरूपमा परिवर्तन गर्ने हो, निर्वाचन प्रणालीमा परिवर्तन गर्ने हो, केमा गर्ने हो, त्यो हिसाबले सरकारलाई सुझाव दिनको लागि हामीसँग पनि एउटा साझा दस्तावेज हुनु जरुरी छ। सामूहिक रूपमा दिएको कुरा सरकारले पनि सार्थकतापूर्वक राम्रोसँग उसले पनि सुन्छ, हाम्रो कुरालाई मान्छ, सम्बोधन पनि गर्छ, हामी गराउने कोसिस पनि गर्छौँ। त्यो हिसाबले यता त्यो कार्यदल बन्यो। तर अब सरकारले अहिले संविधान संशोधनको कुरा अगाडि नबढाएपछि यो पनि शिथिल भएको अवस्था छ
भनेको तपाईँहरूको यो मोर्चा बनाउने पनि अवधारणाहरू लेख्नको लागि एउटा कार्यदल बनाएको थियो भने त्यसले पनि काम गर्न सकेको स्थिति अहिले छैन।
एकदम। होइन, अहिले त काम पहिला आउनु पर्यो कि सरकारले काम दिनु पर्यो। सरकारले यो काम बढाए पछाडि मानौँ सरकारले जुन कार्यदल गठन गरेछ नि, एमाले र काङ्ग्रेस सम्मिलित कार्यदल, उसले केही कुराहरू ल्याउनु पर्यो नि। हामी संविधानमा यो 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 कुरा संशोधन गरिरहेको छौँ, त्यस पछाडि नै यताको कार्यदलले काम गर्ने हो।
भनेपछि अहिले तत्कालको लागि सरकारले जुन 7 बुँदे सहमति नै भएको थियो यो सरकार निर्माण गर्दा काङ्ग्रेस एमालेको बिचमा संविधान संशोधन प्रमुख मुद्दा नै थियो यो सरकारको। अब संविधान संशोधनमा हामी यो यो विषयमा संविधान संशोधन गर्छौँ भनेर बुँदागत रूपमा सरकारले अथवा एमाले काङ्ग्रेसले त्यो फ्लोर ओपन नगरुन्जेलसम्म यो मोर्चा चाहिँ बिउतिँदैन। अब
होइन, मोर्चा भन्दा पनि यो कार्यदल
होइन, यहाँले भने जस्तै 3-4 थरी समूह हुन्छ त्यहाँ, होइन त?
हो,
साझा मुद्दा पोइन्ट भनेको त अब तपाईँहरूको संविधान संशोधन नै हो, होइन त?
संविधान संशोधन नै हो एकदम। अब सरकारले कुनै प्रकारको खाका नल्याए पछाडि यस हामीले नै आफै पेस गर्नु त त्यति जायज छैन मलाई लाग्छ। सरकारले ल्याए पछाडि नै हामीले आफ्नो धारणा पेस गर्ने हो सामूहिक रूपमा, होइन?
हो,
तबसम्म शिथिल रहन्छ भनौँ न, यो बिउतिने टुट्ने फुट्ने भन्दा पनि शिथिल रहन्छ, तबसम्म सक्रिय रहँदैन एकदम एकदम।
सक्रिय रहँदैन हो। भनेको पछिल्लो 4-5वटा बैठक चाहिँ रिसेन्टली बस्या बसै तपाईँहरू गर्नुभएको थियो, होइन? के के पाक्दैछ भनेर प्रधानमन्त्रीसम्म डराउनु भयो तपाईँहरूलाई सत्तारूढ दलको बैठकमा चाहिँ यो मोर्चा किन हो तपाईँहरूको भनेर प्रश्न समेत गर्नुभयो तपाईँहरूलाई।
होइन, उतिखेर नै त्यस्तो केही छैन। मैले यो विषयलाई गठबन्धनको बैठकमा पनि यस्तै गरी भनेका थिएँ कि यो कारणले हामी त्यो मोर्चामा छौँ, त्यो गठबन्धनमा छौँ कि भोलिको दिनमा तपाईँहरूले जुन प्रकारको खाका ल्याउनुहुन्छ त्यसमा हाम्रो माग के हुन्छ। किनभने यो पहिचानवादी दलहरू भनौँ या मधेस केन्द्रित दलहरू भनौँ, उहाँहरूको त 2072 सालदेखि नै यो कुरामा असहमति रहेको छ नि त। केही कुराहरूमा संविधानकै विषयमा उहाँहरूले सिग्नेचर नगरिकन 10वटा पार्टी उतिखेर 2072मा नै यसलाई मानेका थिएनन्। केही कुराहरू हाम्रो संशोधन हुनुपर्छ, केही कुरा पुनर्लेखन हुनुपर्छ भन्ने कुराहरू आएकै थिए। त्यसकारण त्यो कुराहरू तपाईँले ल्याउनुहुन्छ, त्यस पछाडि हाम्रो धारणा पनि आउँछ भन्ने औचित्यको साथ हामी चाहिँ त्यसमा छौँ, त्यो गठबन्धनमा छौँ, त्यो मोर्चामा छौँ, होइन, त्यो कार्यदलमा छौँ हामी। त्यही भएर
सरकारको विरोध गरेर जाउँ अहिले भएका कुराहरूको भन्ने मोर्चामा प्रश्न उठेको छ कि छैन भन्नुहोस् त? तपाईँ त सरकारमा हुनुहुन्छ, सरकारमा नहुनेहरू पनि त्यहाँ छन्। त्यसरी आन्दोलनकै एउटा चाहिँ नि रूप बनाएर लिएर जाउँ भन्ने मत छ कि छैन त्यहाँ?
त्यो त जस्तै मानौँ सरकारको विरोध गर्नुपर्छ या सरकारले गरेका राम्रा नराम्रा कामहरूको आलोचना प्रशंसा गर्नुपर्ने हुन्छ भने हाम्रो लागि प्लेटफर्म छ नि त, हाम्रो लागि सदन छ, मोर्चा गठबन्धनको बैठक हुँदा त्यहाँ भन्न सक्छौँ, या मन्त्रालयहरू मन्त्री या प्रधानमन्त्रीज्यूसँग हामीले त भेटेरै उहाँहरूलाई आफ्नो कुरा भन्न सक्छौँ नि त। हामी गठबन्धनमा भएको नाताले हामीसँग त मार्ग छ। अब जोसँग त्यो मार्गै छैन उहाँहरूको बैठक कसरी हुन्छ, के हुन्छ, उहाँहरूले के गरिराख्नु भएको छ, के सोचिराख्नु भएको छ, त्यो उहाँहरूको रणनीति हो। त्यो विषयमा हामीलाई जानकारी छैन। त्यही भएर यसको बैठक पनि दुई तिनवटा बैठकमा त हामी सहभागी पनि भएनौँ।
वास्तवमा।
हो हो।
अहिले पछिल्लो समयमा दुई तीनवटा बैठक भयो, यसमा हामी सहभागी भएनौँ। किनभने संविधानको कुरा, संशोधनको कुरा आए पछाडि हामी सक्रिय रूपमा सहभागी भएर सबैजना मिलेर एउटा खाका दियौँ, त्यो सही कुरा हो, त्यसकै लागि यो बनाएको हो, त्यसकै लागि हामी यसमा छौँ, हैन। तथापि अब सरकारले त्यस्तो कदम अगाडि नबढाए पछाडि समसामयिक राजनीतिक विषयवस्तुहरूमा त सबैको आफ्नो आफ्नो छ नि त, सबै पार्टीको आफ्नो एजेन्डा छ, आफ्नो रणनीति छ, आफ्नो धारणा छ, त्यो अनुसार तपाईँहरू पनि गर्नुहोस्, हामी पनि गरिरहेछौँ। अनि त्यो हामीले यसमा कुनै विमति पनि छैन, कुनै सहमति पनि छैन। सरकारले संविधान संशोधनको एजेन्डा बढाए पछाडि यो मोर्चा, यो गठबन्धन, यो कार्यदल एकदम सक्रिय रूपमा अगाडि बढ्छ।
अन्तिममा मान्यज्यू, जस्तो संसदीय राजनीतिकै कुराकानी गरौँ, माघ 18 गते संसदको पाँचौँ अधिवेशन, हिउँदे अधिवेशन जसलाई विधेयक अधिवेशन पनि भनिन्छ, सुरु भयो। आज फागुनको 21 गते पुगिसक्दाखेरि पनि त्यही अलिअलि केही चाहिँ नै तयार भएका विधेयकहरूभन्दा बाहेक अरू केही चाहिँ संसदले गर्न सकेको स्थिति छैन। त्यही अध्यादेशमा मात्रै अल्झिराखेको छ, होइन? अब यो अध्यादेश पारित गर्न बित्तिकै फेरि अर्को केही राजनीतिक विषय आउँछ, त्यसैमा लडभिड चाहिँ नि मुक्का माङ्री हुन्छ।
होइन, त्यस्तो छैन। अहिले यो पछिल्लो जुन 1-2 महिनाको जुन यो संसदको कामकाज रह्यो, मलाई लाग्छ यो राम्रो रहेछ, इफेक्टिभ रहेछ। किनभने यो बिचमा तपाईँ हेर्नु 5-7 वटा 5-7
भनेको यो पाँचौँ अधिवेशनले को प्रारम्भदेखि अहिलेसम्म एक महिनामा आउँदा इफेक्टिभ काम गरिरहेछ।
अहिलेसम्म ठिक छ। किनभने अहिले तपाईँ हेर्नु न, 5-7 वटा विधेयकहरू आइसके, होइन, केही विधेयकहरू पास पनि भइसके, हाम्रै समितिबाट पास भयो, राज्य व्यवस्था समितिबाट 2-3 पास भए, अर्थ समितिबाट पनि 2-3 पास भइसके, होइन।
हो,
भने यो समयमा, यो जुन छोटो समयमा
त्यो 15-16 वटा विधेयकहरू बाँकी थिए, ती विधेयकहरूको काम भइरहेछ अहिले।
काम भइरहेको छ, होइन। तथापि अहिलेसम्म यो ठिक छ। अब भोलिको दिनमा बिजनेस हुन्छ हुँदैन, सरकारले ल्याउन सक्छ सक्दैन, त्यो भोलिको कुरा होला। तर अहिले जुन यो हिउँदे अधिवेशन अथवा पाँचौँ अधिवेशन, विधेयक अधिवेशन जुन आयो, यो वास्तवमा इफेक्टिभ राम्रो काम गरेको छ अहिलेसम्म,
भनेको अहिलेसम्मको यो एक महिनाको हेर्दाखेरि राम्रो काम गरिरहेको छ।
राम्रो काम गरेको छ। हो,
सरकारले के देख्नुहुन्छ तपाईँ? सरकारले विधेयकहरू ल्याउने तयारी गरेको अथवा सरकारवाला मन्त्रालयहरूले चाहिँ तपाईँहरूसँग सरसल्लाह गरेको इन्फर्मली रूपमा त्यस्तो केही छ? सरकारको स्पिड कतातिर जाला जस्तो देखिन्छ?
वास्तवमा यो कानुनसँग कानुन बनाउनु, बिगार्नु, संशोधन गर्नु, अध्यादेश ल्याउनु, होइन, विधेयक ल्याउनु, पास गर्नु, फेल गर्नु, योसँग जनताको सरोकार छैन क्या। म सधैँ यो कुरा भनिरहेको छु, जनताको चाहना के हो त्यतातिर सरकार यसले काम गर्न सकेको छैन।
हो, त्यही त, नुन तेल सहज होस्, भाउ नबढोस्, होइन?
त्यो एकदम त्यो यथार्थ हो क्या। त्यो हेर्नुहोस्,
मैले अघि नै पनि भने तपाईँलाई, रोजगारी चाहियो, सेवा प्रवाह राम्रो होस्।
मसँग कति म्यासेज, कति फोन आएछन् तपाईँ हेर्न सक्नुहुन्छ। अहिले मधेस प्रदेशकै कुरा गर्दा त्यहीँबाट थुप्रै म्यासेजहरू आएछन् कि अहिले पनि हामीले 2000 देखि 2500मा मल, एक बोरा मल किन्नुपर्ने अवस्था छ। तथापि धेरै समयसम्म त टाइममा पाउँदै पाउँदैन, पाए पनि 2000 देखि 2500मा एउटा युरिया 50 किलोको बोरा पाइन्छ। हेर्नुहोस्, तथापि के हुन्छ भने त्यही किसानले फलाएको धानको रेट बढ्दैन।
हजुर
युरिया 5000 क्विन्टल किन्नुपर्छ, धान चाहिँ हामीले 2500मा बेच्नुपर्छ भने योतिर न सरकारको ध्यान जानु पर्यो। युरिया यदि 5000मा हामी दिन्छौँ भने त्यो समयमा दिनु पर्यो, हैन, जनतालाई सहुलियत मूल्यमा दिनु पर्यो, त्यसको धानको भाउ पनि 5000 गर्नु पर्यो नि त, गहुँको रेट पनि त्यही हिसाबले बढाउनु पर्यो नि त। अहिले किसानहरू त पुरा घाटामा गइरहेछन्, सिँचाइको व्यवस्था छैन भने यतातिर सरकारको ध्यान जानुपर्ने, यतातिर छैन। अहिले कालो बजारी भइरहेको छ, विभिन्न प्रकारका मूल्य वृद्धिहरू भएका छन्, तपाईँ कहाँ पनि थुप्रै आयो होलान् कुराहरू, हैन। यतातिर कसरी समायोजन गर्ने, कसरी उपभोक्ताहरूलाई सजिलो पार्ने, कसरी जनतालाई सन्तुष्ट पार्ने, यो गरिरहेको छ। अहिले लाखौँ लाख मान्छेहरू यही वर्ष लगभग 7-8 लाख मान्छेहरू वैदेशिक रोजगारमा गएका छन्, हैन, 7-8 लाख भन्नुहोस्, त्यो पनि एउटा श्रम स्वीकृति लिएर, हैन, बाहिर बाटो अन्य बाटोहरू अपनाएर कति गयो होला त्यो रेकर्डै छैन।
हजुर,
हामीसँग रेकर्ड भएका अहिले यो वर्षमा नै 7-8 लाखजना मान्छे बाहिर गएका छन्। त्यसमा पनि 7,000 भन्दा बढी उजुरी परेको छ वैदेशिक रोजगार विभागमा, 7,000 भन्दा बढी उजुरी छ, हेर्नुहोस्,
त्यसमा पनि सरकारको कुनै पनि उपस्थिति छैन, होइन त?
उपस्थित छैन। पनि यतातिर सरकारको ध्यान जानुपर्ने, जनताको जनजीवनसँग सम्बन्धित भएर काम छिटो छरितो अफिसहरूमा कर्मचारीहरूले गरिदिउन्, त्यतातिर चाहिँ सरकारले गर्न सकेको छैन अथवा जनतालाई सन्तुष्ट पार्न सकेको छैन क्या।
तपाईँहरू दुईवटा अन्तिममा दुईवटा प्रश्न छ मेरो एकैचोटि। तपाईँहरूको पार्टी चाहिँ सरकारमा कहिले जाने, सिधा भाषामा भन्दा मन्त्री कहिले बन्ने अथवा सरकारको समर्थन कहिले फिर्ता लिने, तपाईँहरूले भन्नुहोस् त।
हामी सरकारबाट समर्थन फिर्ता लिने कुरै छैन, हैन। हामी चैत वैशाखसम्म हामी मन्त्रीमण्डलमा जान्छौँ।
चैत वैशाखभित्रमा मन्त्रीमण्डलमा जानुहुन्छ तपाईँहरू? प्रधानमन्त्रीसँग त्यो कुरा भइसकेको छ?
अनि प्रधानमन्त्रीसँग त कुरा भएको छैन। अब कुरा त पटक पटक भइ नै राखेको हुन्छ, हामीलाई पनि सरकारमा सामेल गराउनुहोस्, हामीलाई पनि सम्मिलित गराउनुहोस्। तथापि मैले हेरेको सिनारियो अनुसार हामी चैत वैशाखसम्म सरकारमा जान्छौँ, यहाँको मन्त्रीमण्डलमा जान्छौँ, सरकारमा त अहिले नै छौँ।
होइन, जस्तो अध्यादेशमा छ नि, अध्यादेश प्रतिनिधि सभामा यो सरकारको बहुमत छ होइन त, सजिलै पास गर्छ। तर पनि तपाईँहरूको 6जना सांसदहरूले पनि त्यो अध्यादेशमा भोट हालिसकेपछि त त्यो त ठुलो राजनीतिक सन्देश त हो नि त फेरि सरकारलाई। यही अध्यादेशहरूसँग साट्नुभयो क्या हो अहिले चाहिँ मन्त्री
छैन, होइन, हाम्रो त यस विषयमा कुरै भएको छैन, हामीबाट यसमा कुनै असरै पर्दैन। मैले तपाईँलाई पहिल्यै भने नि, हामीसँग बार्गेनिङको यसमा कुनै पोइन्टै छैन। अब जसको होला उसले केही गरे होला, होइन? जस्तै मानौ अब तपाईँले माननीय उपेन्द्रजीको कुरा इङ्गित गरिराख्नु भएको छ, उहाँको होला आफ्नो किसिमको बार्गेनिङ होला, छलफल होला।
भनेको तपाईँहरू, हजुर तपाईँहरू मात्रै सरकारमा जानुहुन्छ कि अहिले चाहिँ अब लोसर छँदैछौँ मन्त्री?
हामी सरकारमा छँदैछौँ, केन्द्रमा यहाँ सङ्घमा मन्त्रीमण्डलमा छैनौँ, हामी मन्त्रीमण्डलमा जान्छौँ। केही महिना, मैले केही महिना भनि नै सकेँ, तथापि अब त्यही सेरोफेरोमा हामी जान्छौँ।
हजुर, हस्, तपाईँलाई मन्त्री भएको हेर्न पाऊँ, तपाईँलाई शुभकामना शुभेच्छा छ र
मैले मात्र होइन, पार्टीले जान्छ, पार्टीको डिसिजनको कुरा हुन्छ, मेरो कुरा होइन त्यो, होइन?
पार्टीले हस्, आफ्नो व्यस्त समय हाम्रो कार्यक्रमको लागि दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामीले जनमत पार्टीका उपाध्यक्ष तथा सांसद अब्दुल खानसँग कुराकानी गऱ्यौँ। समसामयिक राजनीतिक परिस्थितिको सन्दर्भमा मूल रूपमा नयाँ राष्ट्रिय शक्तिको रूपमा उदाएको जनमत पार्टीले अध्यादेशमा को सन्दर्भमा उहाँहरूको मत के हो र अरू समसामयिक राजनीतिमा उहाँहरूको भूमिका अहिले के कस्तो भइरहेको छ लगायतका विषयमा कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म कार्यक्रम एबिसी विशेष हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको लागि भने म कार्यक्रम प्रस्तोता विक्रम रत्न बिदा हुन्छु। नमस्कार।